साथीहरू, आज म यो घना जङ्गलमा प्लास्टिक लिएर के खोज्दैछु त चिन्नुभयो? आउनुहोस्, अब यो भिडियो सँगै सुरु गरौँ है त। हेलो एन्ड नमस्ते सबैजनामा। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। आज चाहिँ म साथीहरू धेरै टाइमपछि हजुर सामु मिनी भ्लग लिएर आएको छु। हजुरहरू सबैले लास्टसम्म हेरेर साथ दिनु होला। बिहानको यो झिसमिसेमा हामी सीमा श्रीमती भएर यो जङ्गलमा पनि पसिसकेका छौँ। यो भिडियो हेर्दै जाँदा तपाईँहरूले थाहा पाउनुहुन्छ कि हामी यो जङ्गलमा किन गएका छौँ त। जङ्गलमा एकदमै जुकाहरू लाग्ने भएकाले हामीले चाहिँ घरबाटै लसुन, टिमुर, नुनको पेस्ट बनाएर लिएर गएका छौँ। यसो गर्यो भने चाहिँ खुट्टामा जुकाहरू लाग्दैन। अहिले भने हामी यताउता हेर्दै हेर्दै केही कुराहरू खोज्दै खोज्दै निस्किँदैछौँ। कतिपय साथीहरूलाई त थाहा भइसक्यो होला के खोज्दैछ भनेर। नभन्दै मैले एउटा च्याउ पनि भेटाइसकेको छु साथीहरू। यसको नाम चाहिँ सेती सल्ले। च्याउ खोज्ने क्रममा यति धेरै बनकुखुरा पनि हामीले देखियो, हेर्नु कतिको दौडिँदैछ। त्यसपछि हामी यो निकुञ्ज क्षेत्रको बोर्डमा पनि पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। यो जङ्गलमा चाहिँ अझै च्याउ उम्रिने बेला चाहिँ भएको रहेनछ। हामी चाहिँ खोज्दा खोज्दा यति दुःख पायो साथीहरू। जम्मा हामी त्यत्रो जङ्गल डुल्दा जम्मा हामीले चारवटा मात्रै च्याउ भेटायो साथीहरू। मेहनत अनुसारको फल नपाउँदा चाहिँ एकदमै झ्याउ लाग्दो रहेछ। हेर्नु न कस्तो झ्याउ लाग्दो कि जम्मा चारवटा च्याउ। तपाईँहरू कहिलेकाहीँ यस्तो पर्नुभएको छ कि? त्यही पनि हामीहरू चाहिँ आफूसँग जे जति छ त्यतिमै खुसी हुनुपर्छ भनेर हामी चाहिँ मनलाई शान्त गराएर अनि घरतिर फर्किन लागेका छौँ। यो सानो कोपिला चाहिँ एकदमै मिठो हुन्छ कि साथीहरू। अनि हामी चाहिँ फर्किरहेका छौँ, त्यही पनि यताउति हेर्दै अझै भेटिन्छ कि भनेर आश लिँदै, तर हामीहरूले एउटा पनि च्याउ भेटाउन सकेनौँ। अब यो मन्दिरको छेउमा चाहिँ यता साइडमा चाहिँ एकदमै ठुलो, ठुलो त के भनौँ, ठिक्क ठिक्कको खोला छ। यो खोला काटिसकेपछि साथीहरू हाम्रो जङ्गल चाहिँ सकिन्छ। यो सिँढी चढेर अनि
अब भने हामीहरू घर पनि आइसकेर मैले च्याउलाई राम्रोसँग धोइ पखाली गरी केलाएँ र यसलाई पकाउँदैछु। सबैभन्दा पहिला मैले एउटा भाँडा बसालेँ, त्यसमा काटेको प्याज, थिचेको लसुन राखेर एकछिन लो हिटमा ब्राउन कलर नहुन्जेलसम्म यसलाई मैले भुट्दैछु। यत्तिको ब्राउन कलर भइसकेपछि साथीहरू, च्याउमा चाहिँ अनिवार्य रूपमा राख्नुपर्ने टिमुर अनि लसुन, त्यसपछि फेरि बेसार, यो चाहिँ अनिवार्य हुन्छ साथीहरू। अनि यसलाई पकाइसकेपछि मैले यसमा केलाएर राखेको च्याउ पनि राखिदिएँ। अब भने यसलाई मैले राम्रोसँग चलाएर एकछिन पाक्नको लागि छोडिदिन्छु। देख्न सक्नुहुन्छ यतिको पाकिसकेको छ साथीहरू। अब यसमा मैले स्वादअनुसार नुन, जिरा धनियाँको पाउडर, त्यसपछि मलाई खुर्सानी मनपर्छ नि त, त्यही भएर मैले चाहिँ खुर्सानी पनि एड गरिदिएँ।